नमस्कार सबैजनालाई। र आज म एउटा सानो भिडियो बनाउन गइरहेको छु। त्यो भिडियो चाहिँ एउटा म पनि भ्लग बनाऊँ भनेर र कस्तो हुन्छ के हुन्छ। र सर्वप्रथम चाहिँ मभन्दा ठुलाहरू जति पनि हुनुहुन्छ, ठुला बडाहरूलाई मेरो सेवा ढोक, अनि मभन्दा सानाहरूलाई चाहिँ मेरो धेरै माया अनि धेरै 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 आशीर्वाद छ। र सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने आज चाहिँ म मेरो च्यानलको नाम, मैले एउटा च्यानलको नाम सोचेर राखेको छु। त्यो चाहिँ के भने मैले हाम्रो कोठेबारी भनेर राखेको छु है। मेरो च्यानलको नाम चाहिँ हाम्रो कोठेबारी। र हाम्रो कोठेबारीमा चाहिँ हामी के के लगाउँछौँ, कसो कसो गर्छौँ, के के गर्छौँ, त्यो सबै नै म समेट्ने कोसिस गर्छु। र म एउटा नौलो भ्लगर भनौँ न, अब नौलो भ्लगर हो। र यसमा अब मलाई त्यस्तो साह्रो बानी छैन, त्यति साह्रो जान्दिनँ पनि क्यामेराहरू चलाउनु गर्नु, र कतिवटा भुलहरू त अवश्य हुन जान्छ होला। र यसको लागि चाहिँ म पहिलाबाटै तपाईँहरू सबै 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 सबैसँग क्षमाको भिक्षा मागेँ है त, दिनुहुन्छ होला होइन। र यसरी भिडियो बनाउने, भ्लग बनाउने रहर त धेरै पहिलादेखि नै थियो, तर पनि अब त्यति बेला अब त्यस्तो राम्रो अब स्मार्टफोनहरू पनि थिएन साथमा, फेरि भएन त्यस्तो बनाउने के भन्छ टेक्निकहरू पनि थिएन र बनाउने आँट पनि भएन। रहर चाहिँ लागेको मलाई अरू अरूको भ्लगहरू हेर्दा एकदम बनाउनु मन लागेको। फेरि धेरैले भन्दा पनि अब हाम्रो शुभचिन्तकहरूले कतिजनाहरूले चाहिँ अब आफ्ना आफन्तहरूले बनाउनु नि, तिमीहरूले पनि बनाउ न भ्लग, तिमीहरूको त बारी खेती छ, बारी खेती गर्छौ, बनाउन भनेर धेरैजनाले शुभचिन्तकहरूले भन्नुभयो नि त। त्यस कारणले गर्दा चाहिँ आज चाहिँ म बनाउन गइरहेको छु है। कस्तो लाग्छ के लाग्छ, मेरो च्यानलको नाम तपाईँहरूलाई मन पऱ्यो कि परेन कि अथवा मैले के राख्नुपर्ने हो, त्यो सुझावहरू राखिदिनुहोस् तपाईँहरूले पनि। अनि मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै मात्रामा मन पराइदिनुहोस् होला, अनि साझा पनि गरिदिनुहोस् होला, अनि प्रतिक्रिया पनि जनाइदिनुहोस् होला है। र यसरी अब हामी चाहिँ यो हाम्रो कोठेबारीमा चाहिँ विभिन्न प्रकारको सागसब्जीहरू, फलफुलहरू, यस्तो खोर्सानीहरू प्रायः जस्तो हामी लगाइबस्छौँ। हाम्रो काम नै यही हो भनौँ, हामी प्रायः जस्तो यस्तै कामहरू गर्छौँ। र आज चाहिँ म तपाईँहरूलाई म आज चाहिँ हाम्रो कोठेबारीमा डुलाउँछु एकछिन, तपाईँहरू पनि म सँगसँगै डुलिदिनुहोस् होला। सबैभन्दा पहिला चाहिँ हाम्रो कोठेबारीमा चाहिँ यसरी सयपत्री मनक्के प्रशस्तै फुलेको छ हो, पुरा फुलेको छ सयपत्री। लु हेर्नुहोस् है, लालुपाते यसरी फुलेको छ लालुपाते, यता पहेँलो पाते छ, यो लालुपाते, यो पहेँलो पाते। यस्तै प्रकारले यहाँ चाहिँ हामीले भर्खर मात्र फुलकोपी लगाएको छ। मसिनो बिरुवा छ भर्खर, यत्रो यत्रो मात्रै छ, परसम्म लगाएको छौँ। त्यहाँबाट उता चाहिँ हाम्रो छ अदुवा बारी छ त्यहाँनिर उता ऊ पर चाहिँ, यता चाहिँ डल्लै सयपत्री एक ड्याङ चाहिँ ऊ पर देख्नुभयो होला। यहाँदेखि परसम्म चाहिँ हाम्रो अदुवा छ, यता खोर्सानी छ, यो खोर्सानी बारी। खोर्सानी त हामीले चारैपट्टि नै लगाएको छौँ। र अम्बक फलेको हेर्नु न यी हाम्रो बारीमा, ए ऊ यहाँ पर छ अम्बकको रुख, त्यहाँ पनि छ, यता पनि छ, दुईवटा दुईवटा खालि छ अम्बकको रुख चाहिँ। अन्त यहाँ चाहिँ छ हाम्रो रायोको साग, तयारी भइसकेको छ प्रायः रायोको साग चाहिँ। यहाँ चाहिँ कोपी छ, फुलकोपी कोथा लाग्दैछ, तर हेर्नुहोस् न यी के भन्छ त्यो उत्तानो मुसाले मुनि मुनि कुदेर यी सबै ओइलाइदिँदैछ। बेसी छैन, 10-15वटा घरमा खानुको लागि। अनि यहाँ चाहिँ छ हाम्रो कम्पोस्ट मल, यसरी कम्पोस्ट मल पनि बनाउँछौँ हामीले यसरी। यसमा चाहिँ हामीले कुहिएको साग सब्जी, बारीकै झारपात, फुल, कुहिएको फुलहरू, फलफुलको बोक्राहरू लाएर हामी यसरी बनाउँछौँ। यहाँ पनि छ खोर्सानी, खोर्सानी चाहिँ हामीले प्रशस्तै लगाएछौँ। मटर इस भर्खर उम्रिँदैछ फर्स्टको चाहिँ। यो मखमली चाहिँ यहाँ ड्याममै थियो, अस्ति दीपावलीमा हामीले सबै चलाइसक्यौँ। अम्बक यहाँ पनि झरिरहेको रहेछ एउटा। यो चाहिँ मटर अलिकति अगाउटे हो, यो चाहिँ अगाउटे हो। यो छ, यहाँ छ, यहाँ पनि छ हो। यता सागबारी छ। यी साग चाहिँ अहिले प्रशस्तै भएको छ, हामीले मजाले खाँदैछौँ। यहाँ पनि छ, ऊ तल्लो तल्लो ड्याङमा पनि छ। यसरी हामी चाहिँ बारीमा चाहिँ हर साल साग, अदुवा, हर्दी, फर्सी, इस्कुस, सिमीहरू प्राय प्राय सबै सब्जीहरू लगाउँछौँ। अनि फुलहरू लगाउँछौँ। फुलहरूमा खोर्सानी यहाँनिर, यो पनि हाम्रो खोर्सानी बारी हो, यहाँदेखि ऊ तलसम्म छ। खोर्सानी चाहिँ रातो चाहिँ मैले अघि भर्खर टिपेँ नि त, अहिले म देखाउँछु तपाईँहरूलाई। जम्मै टिपेँ, त्यो चाहिँ माग छ, माग गरेको छ। अनि यता चाहिँ सिमी बारी छ। सिमी पनि मजाले फलेको छ, हेर्नुहोस् नि। यो हिउँदोमा हुने सिमी, यो त दुवै टाइम हुन्छ, हिउँदोमा पनि हुन्छ, बर्खामा पनि हुन्छ हो। यता पनि छ, अन्त यहाँ पनि छ, मजाले फलेको छ, एकदमै सफा हुन्छ। अहिले हिउँदोमा फलेको चाहिँ, बर्खामा चाहिँ अलिक किरा लागेको हुन्छ कि, अहिले चाहिँ एकदमै सफा। भित्रभित्रसम्म फलेको छ, साह्रै ज्यादा छैन, यस्तो छ। कोदो पनि छ, कोदो बारी चाहिँ अलिक टाढो छ, पर नै यता अलिक घमाइलो नभएर उतापट्टि लगाएको छौँ कोदो चाहिँ। एक दिन म कोदो बारीमा पनि लान्छु। यहाँ मसिनो नयाँ डल्ले भर्खर भर्खर लगाएको, यो चाहिँ नेक्स्ट इयरको लागि, अर्को सालको लागि हुन्छ यो चाहिँ हो। यो चाहिँ पुरानो बोटहरू, यो तल्लै तल देख्नुहुँदैछ, यो खोर्सानी हो। अनि यता पनि खोर्सानी छ, खोर्सानी चाहिँ प्रशस्तै लगाएको छौँ हामीले। उही माथि पनि छ सयपत्री, सयपत्री चाहिँ पुरै फुलेको थियो योपालि। यो अम्बकको बोट हो, यस अम्बकहरू पातलो फलेको छ, यस्तो प्रकारले फलेको छ अम्बक चाहिँ, कता कता फलेको छ। यो अम्बकलाई चाहिँ साह्रै उयसले के भन्छ, लोथर्केले साह्रै बिगार गरिदिन्छ नि अम्बकलाई चाहिँ। अम्बक, सुन्तला, सुन्तला पनि छ एक दुईवटा यहाँ फलेको छ सुन्तला, करेला, खोर्सानीको नयाँ झ्याङहरू छ। सयपत्री, सयपत्री दुई तिन किसिमको छ हाम्रोमा। यो एउटा डार्क गोल्डन, एउटा येल्लोमा छ, दुई तिन किसिमको छ। माथि माथिनिर पनि छ, यस्तो छ हो। इस्कुस कम्ता मिठो छैन योपालिको, पातलो फलेको छ तर एकदमै मिठो छ। यहाँ हेर्नुहोस् न, फुलहरू पनि रोपेको थिएँ, फुलिसक्यो प्राय प्राय, एक दुईवटा छ अब। र फुलहरू चाहिँ हामी हर साल यसरी रोप्छौँ। यो डल्ले खोर्सानीको बिउ यहाँ पनि छ, उपर पनि छ, तल पनि छ। गोदावरी हेर्नु न, पछौटे पछौटे हो यिनीहरू चाहिँ। यहाँ नयाँ डल्ले खोर्सानी भर्खर लगाइराखेको छौँ। यहाँ गुन्द्रुक बनाएको छु मैले, अस्ति बनाएको यो गुन्द्रुक हो, राम्रो सुकेको छैन। डल्ले खोर्सानी त यहाँ पनि छ, फुल ऊ तल पनि छ, यहाँ पनि छ डल्ले खोर्सानीको बिउहरू। अनि यहाँ चाहिँ छ हाम्रो धनियाँ, खानुको लागि लगाएको धनियाँ। यसको बिचबिचमा उयो पनि पलाएको छ, के भन्छ, कल्चेन्डा तितेरी। यो चाहिँ मैले सिनेरिया भर्खर लगाएको छु। अब यसलाई रिपोर्टिङ गर्ने बेला भएको छ। अहिले सानो 3 इन्चीको पटमा लगाएको छु, माथि पनि लगाएको छु हो। अब यसलाई रिपोर्टिङ गर्नुपर्ने छ, मलहरू बनाउनु पर्ने छ। सयपत्री त यहाँ पनि छ, सयपत्री त अहिले त लछेप्पै फुलेको छ त्यहाँ गोदावरी। यो सानो खालको भेराइटी पनि छ सयपत्री। साग हेर्नु न, यहाँ सेडभित्र पनि लगाएको, किराले खाइरहेको छ। यहाँ पनि छ खोर्सानी, त्यहाँ पर छ जिरेनियम। इस्कुसको झ्याङ यता पनि थियो, त्यहाँ रुख टमाटर थियो हो। जिरेनियम यहाँ पनि फुलिरहेको छ एउटा। मिठो कलर छ, रानी कलरमा, रानी कलरमा छ, व्हाइटमा पनि छ, थुप्रै कलर छ उयसमा त जिरेनियम त मेरोमा। तपाईँहरूलाई चाहिन्छ भने ल्याउनु आउनुहोस्, कटिङ सित्तैमा दिइहाल्छु म। अनि अर्को चाहिँ यसरी हामी फुलहरू चाहिँ प्राय प्राय सबै किसिमको सयपत्री भयो, मखमली भयो, गोदावरी भयो, हरेक साल नै लगाउँछौँ, फुलाउँछौँ, घरको सजावटको लागि बिक्री पनि गर्छौँ, अलिअलि एक दुई पैसा आम्दानी पनि हुन्छ। अनि अहिले हामीले हिउँदोको महिनामा चाहिँ सब्जीहरूमा चाहिँ के लगाएको छौँ भने फुलकोपी भइगयो, रायो साग भइगयो। रायो साग त धमाधम बिक्री पनि हुँदैछ, बिक्री गर्दैछौँ। अनि इस्कुसको चाहिँ प्रायः प्रायः अब सिजन सक्नु आँट्यो, कम्ती कम्ती छ। इस्कुस धेरै मात्रामा हुन्थ्यो। इस्कुसले फेरि धेरै राम्रो फसल पनि कमाइ पनि गर्छ, किनभने इस्कुसको त अब सुरुदेखिको बिक्री हुन्छ। मुन्टा फर्स्टमा मुन्टा बिक्री हुन्छ, त्यसपछि फल लाग्नु थाल्छ, फल बिक्री हुन्छ। फल सकेपछि अब फल सक्ने सक्ने बेला भयो, अब लगत्तै यसको जरा मिठो पनि हुन्छ, बिक्री पनि हुन्छ। यसरी हामी चाहिँ सब्जीहरूबाट पनि धेरै आम्दानी गर्छौँ। अनि फुलहरू यसपालि मैले गोदावरी पनि बिक्री गरेँ अलिअलि। यसरी हामी चाहिँ बारी खेतीमा काम गर्छौँ, हामी दिदीबहिनीहरू मिलेर बारीमा साग सब्जी, खोर्सानी पनि बेचेँ, निकै बेचेँ यसपालि, अदुवाहरू रोपेर। र मैले अघिबाट पनि भन्दैछु, मेरो भुल त हुन्छ नै, किनभने मेरो यो सबैभन्दा पहिलो भिडियो हो। एउटै कुरो घरिघरि दोहोरिन जान्छ होला। यसमा चाहिँ मलाई नयाँ नौलो एकदमै तोते बोली लाग्ने नानी सम्झेर, हुन त उमेरले त अब डाँडा काटेकै हो, र पनि अब अहिले यो के भन्छ भिडियो बनाउनुमा चाहिँ अब म एकदम नयाँ नौलो हो र मलाई सानो तोते बोली बोल्ने नानी सम्झेर क्षमा दिनुहोस् है। यो चाहिँ हो हाम्रो गौमूत्र थुपार्ने। यसमा चाहिँ हामी माथि गोठ छ, माथि गोठ छ, यहाँ माथि गोठ छ। डाइरेक्ट गोठबाट चाहिँ बिस्तारैसँगले मेरो दिदीले बनाउनु भएको यो नालाहरू चाहिँ फुटेको पाइपहरू, बिग्रेको पाइपहरू जोड चार पारेर चाहिँ यसो गरेर चाहिँ यहाँ गौमूत्र सञ्चय गर्छौँ। यो गौमूत्र छ, यतातिर पनि छ। यसलाई चाहिँ हामी पानी फिटेर सागतिर, हामी कुनै बारी खेतीमा चाहिँ रासायनिक मलहरू चाहिँ युज गर्दैनौँ नि त। रासायनिक मल भयो, दबाई पानीहरू भयो, खालि हामी गाईको मल, जङ्गलबाट लिएको जङ्गली पत्करको मल, सुक्खा पत्करको मल, यी सयपत्रीहरू यतातिर पनि छ, यहाँ पनि छ। सयपत्री त अहिले त प्रशस्तै फुलेको छ नि। यसपालि दसैँ तिहार छिट्टो भएकोले गर्दाखेरि दसैँ तिहारमा चाहिँ त्यति फुलेको थिएन, कम्ती मात्रामा, तर पनि के भन्छ तिहारमा दाजुभाइहरूलाई, माइती राजाहरूलाई माला लगाइदिनु र लक्ष्मी पूजा पुज्नु चाहिँ मनग्गे नै पुगेको थियो। यो बिचमा देख्नुहुँदैछ नि नाला, यो चाहिँ हाम्रो गौमूत्रको नाला हो। यहाँ यता माथि गोठ छ नि त, यहाँ गोठ छ, यहाँ गोठबाटै डाइरेक्ट मेरो दिदीले चाहिँ यसरी फुटेको पाइपहरू जोड्दै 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 लिएर चाहिँ तल पुऱ्याएको छ। किनभने बोकेर ल्याउनु लानु त तल तल बारीमा त निकै साह्रो पर्छ नि त, त्यहाँसम्म पुगाएको छ भने चाहिँ त्यहाँबाट लग्यो, त्यहाँबाट पनि पाइप जोड्नु भएको छ बारीसम्म, त्यहाँदेखि बारीमा लगेर पानी फिटेर लाउँछौँ हामी। यो चाहिँ एकदम राम्रो हुन्छ गौमूत्र चाहिँ जुनै पनि सागसब्जीको लागि। र हामी रासायनिक चाहिँ केही पनि युज गर्दैनौँ है, सबै जैविक नै युज गर्छौँ। र यता पनि छ सागबारी, यहाँ पनि छ सागबारी, यता पनि छ, यता पनि छ, त्यहाँनिर खोर्सानी पनि छ। खोर्सानी चाहिँ रातो छैन बोटमा अहिले, किनभने मैले अघि मात्रै टिपेको नि त हो। अन्त यता पनि छ सागबारी यता छ, इस्कुसको झ्याङ्गा पनि छ। इस्कुस त प्रशस्तै थियो, यो भित्तैभरि डल्लै इस्कुसै इस्कुस थियो, तर यो बनेल पसेर क्या भित्र बनेल पसेर जम्मै खनिदियो, पहिरो चलाइदियो। र हामीले यसपालि चाहिँ यहाँनिर सिमी र खोर्सानी लाग्छ यो इस्कुस भएको ठाउँमा चाहिँ। हेर्नु न सयपत्री फुलेको अहिले लक्कै फुलिरहेको छ, लछेप्रै फुलिरहेको छ। को कोलाई चाहिन्छ आउनुहोस् है सयपत्री चाहिँ। यस्तो मजाले फुलेको छ, यस्तो राम्रो कलर छ, खै के भन्नु र, म त यसको वर्णन गर्नै सक्दिनँ, मेरोमा शब्दै छैन। यति राम्रो फुलेको छ सयपत्री। र हामी चाहिँ यसरी साग सब्जी फल फुलहरू रोपेर चाहिँ हाम्रो जीविका उपार्जन पनि गर्छौँ। यसो गर्दाखेरि चाहिँ हामीले हाम्रो शरीरले कसरत पनि पाउँदो रहेछ। यहाँनिर एउटा रातो भइरहेको रहेछ हौ, कसरत पनि पाउँदो रहेछ, रोगहरू लाग्दैन हतपत होइन, किनभने शरीरलाई कसरत भइबस्छ नि त्यसरी गर्दा चाहिँ। तर हामी साह्रो साह्रो यस्तो बारीहरू जोत्ने, मलहरू बोक्ने काम चाहिँ हामी प्राय रोजगारीमै लगाउँछौँ, रोजगार दिएरै नै, किनभने अलिक साह्रै पर्छ त्यस्तो त। हुन त पहिला पहिला त हामीले गर्थ्यौँ, आफै गर्थ्यौँ, तर अहिले चाहिँ त्यति साह्रो सक्दैनौँ, दिदीबहिनी मात्रै हुन्छौँ र लगाएर मान्छे लगाएर रोजगार लगाएर गर्छौँ। र कस्तो लाग्यो है तपाईँहरूलाई? राम्रै लाग्छ होला। म नयाँ हो, नौलो हो, मैले भन्दै नै छु, भनिदिनुहोस् होला तपाईँहरूले। अब मैले यो मेरो च्यानललाई अघि बढाउनुको लागि के के गर्नुपर्छ, कस्तो कस्तो कदमहरू चाल्नुपर्छ, तपाईँहरू पहिल्यैबाट जो कोहीले गरेर आउनु भएको छ उहाँहरूले चाहिँ मलाई सुझाउ दिनुहोस्। कस्तो तरिकाले क्यामेरा चलाउनु पर्ने हो, कस्तो तरिकाले घुमाउनु पर्ने, त्यस्तो मलाई केही ज्ञान छैन, म नयाँ हो र मलाई त्यस्तो सुझावहरू चाहिँ अवश्य दिनुहुन्छ। हिउँदमा चाहिँ हामी साग, कोपी, बन्दाकोपी, आलुहरू लगाउँछौँ भने बर्खामा चाहिँ हामी सिमी, मकै, कोदो, सक्खरखण्ड, तरुल प्रायः प्रायः सबै नै हुन्छ कि, तर त्यही हो जनावरहरूले चाहिँ दुःख दिन्छ। हुन त हामीले वरिपरि हाम्रो जति पनि बारीहरू छ यसको वरिपरि चाहिँ तार लगाएको छौँ, काँडे तारले बारेको छौँ कि, तर पनि त्यो तारलाई पनि घरिघरि त टेर्दैन नि, उक्काएर पनि पसेर बिगार गरिदिइरहेको छ। तर पनि हामी छेकबार गर्दै भए पनि खान्छौँ, बिक्री पनि गर्छौँ कतिवटाहरू, र धेरै आम्दानी पनि हुन्छ। गऱ्यो भने चाहिँ सबै हुन्छ, जाँगर लगाउनु पर्यो। सागहरू छ यसरी। यो चाहिँ मैले अलग्गै एउटा मात्रै राखेको बिउको लागि चाहिँ, यसलाई फुलाउनुपर्छ अनि त्यहाँबाट चाहिँ यहाँ बिउ हुन्छ। प्रायः हामी बिउहरू पनि आफै घरमै सञ्चय गर्छौँ। सागको भयो, खोर्सानीको भयो, यो के अरे धनियाँहरूको भयो, अदुवाको भयो, इस्कुसको, सिमीको, फुलहरूको बिउहरू चाहिँ प्रायः हामी घरमै राख्छौँ। यहाँ पनि छ लाली सागको। लाली सागको कसैलाई चाहिन्छ भने नजिककोहरूले सम्पर्क गर्नुहोस् है मसित, मेरोमा प्रशस्तै छ लाली सागको बिउ है, सम्पर्क गर्नुहोस्, म दिन्छु। ए यहाँ छ खोर्सानी चाहिँ। अब मैले खोर्सानी बारी त डुलाएँ तपाईँहरूलाई, तर रातो एउटा पनि थिएन नि, मैले अघि नै टिपिसकेको थिएँ नि त। यो चाहिँ के यसमा हरियोहरू देख्नुहुँदैछ नि, तर यो हरियोहरू सबै सुकाउँदाखेरि रातो हुन्छ, किनभने सबै कटमेरो छ नि त। कटमेरो भनेको चाहिँ आधा कल्चो पाकेको हो। योहरू सबै सुकाउँदा, घाममा सुकाउँदा चाहिँ रातो भएर आउँछ नि त। यो चाहिँ मलाई पहिल्यै अस्ति नै माग गरेको छ नि त, 2 केजी माग गरेको छ, अन्त उहाँको लागि टिपिदिएको। यो अहिले भोलितिर पठाइदिनुपर्छ उहाँलाई। आज म यति देखाउँछु होला तपाईँहरूलाई। र मेरो यो कोठेबारी च्यानलमा चाहिँ तपाईँहरूलाई हार्दिक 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 स्वागत तथा निमन्त्रणा जनाउँछु। आउनुहोस् नजिक हुनेहरू, भेटौँ, बात गरौँ, साटासाट गरौँ। तपाईँकोमा भएको मलाई दिनु, म मेरोमा भएको तपाईँ लानु, एकअर्कामा साझा गरौँ है। र तपाईँहरूले सबैले मन पराइदिनुहोस् है। अन्तमा पनि म यही भन्छु, मन पनि पराइदिनुहोस्, प्रतिक्रिया पनि जनाइदिनुहोस्, अन्त साझा पनि गरिदिनुहोस् है भन्दै म मेरो आजको भिडियोलाई चाहिँ यहीँ समाप्त गर्छु। चाँडै नै फेरि म तपाईँहरू समक्ष उपस्थित हुन्छु, हामी दिदीबहिनी उपस्थित हुन्छौँ र फेरि पनि म तपाईँहरूलाई मेरो कोठेबारीतिर अवश्य डुलाउने छु भन्दै आजको लागि चाहिँ यतिमा नै बिदा चाहन्छु। नमस्कार, धन्यवाद।